मेरो अब्बा पिता, म हजुरलाई धन्यवाद दिएर चरणमा आउँदछु प्रभु। मेरो धेरै कमी कमजोरी छ, मलाई हजुर क्षमा गरी बक्सिने बिन्ती प्रार्थना गर्छु प्रभु। म हजुरसँगै माफ माग्दछु, क्षमा गरिकन मलाई जीवनमा डोराउनु प्रार्थना गर्छु प्रभु। र मसँग धेरै प्रार्थना विषयहरू छ, धेरै प्रभुका वचन छ प्रभु, म तपाईँको चरणमा राख्दछु। र आजसम्म गरेका मेरो पापहरूलाई गल्तीहरू तपाईँको हातमा स्वीकार गर्दछु प्रभु। मण्डलीले गरेका पापहरू, छिमेकीले परिवारले गर्नुभएका पापहरू सबै क्षमा गर्ने बिन्ती प्रार्थना गर्छु प्रभु। र आजको हजुर जीवित वचन पढ्न सुन्न सुनाउनमा पवित्र आत्माले सघाउनुहोस्, पवित्र आत्मा मध्यस्थताकर्ता हुनुहोस् बिन्ती प्रार्थना गर्छु प्रभु। आजको वचनले म लगाए जति पनि यो लाइभमा आउनुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, वचन सुन्नुहुन्छ प्रभु, हामी हरेकलाई नै प्रत्येकलाई प्रभु येशू स्वर्गीय जीवन र शान्ति मिलोस्, स्वर्गीय छुटकारा आनन्द मिलोस् बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। यस समयलाई म हजुर चरणमा राख्दै आशिष पनि माग्छु, अगुवाई पनि माग्छु पवित्र येशू ख्रीष्टकै नाउँमा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च परमेश्वरलाई एकदमै ताली बजाएर हामी धन्यवाद दिन्छौँ है। उहाँलाई महिमा होस् र उहाँलाई प्रशंसा होस्। र जति पनि विश्व संसारभरि प्रभुका भक्तजन रहनुभएका आदरणीय मण्डली परिवार, मैले मान्नुपर्ने गर्नुपर्ने प्रभुका भक्तजनहरूलाई सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाउँमा जय मसीह छ। अनि परमेश्वरलाई महिमा होस्। र आज यो बिहानी फेरि यस समय अवसर दिनुभयो। म हिजो घरमा आइपुगेँ, सुरक्षा साथ नै आइपुगेँ है। यति एयरलाइन्सको फ्लाइट थियो। अनि 12:30 जब बसमा चढेँ पानी पर्यो, अनि प्रार्थना गरेँ फेरि पानी रोकियो। अनि फेरि प्लेनमा चढेपछि 12:30 बजे फ्लाइट भएको, प्लेनमा चढेपछि यस्तो मुसल पानी पर्यो होइन, यस्तो साह्रो पानी परेको, मुसल पानी परेको थियो। अनि मान्छे कति रुन थाल्नु भएको थियो डराएर होइन। त्यहाँ वेस्टरले चाहिँ यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर भन्नुहुँदै थियो। म चाहिँ तर योना जस्तै मस्त निदाएछु। आमेन। म चाहिँ योना निदाए जस्तै, योना जहाजमा पानीको जहाजमा निदाए जस्तै म पनि प्लेनमा निदाएछु, मस्त निदाइहालेछु। चढेँ, चढ्नु बित्तिकै प्रार्थना गर्न थालेँ, बेल लगाइहालेँ, अनि फोनलाई अफ गरिहालेँ। अनि म प्रार्थना गर्दा गर्दै निदाइहालेँ होइन, मस्त निदाएछु। मस्त मस्त पानी परे झ्यालबाट हेरेँ, म झ्यालकै छेउमा परेको थिएँ। त्यो पानी परेको हेर्दा हेर्दै मलाई त मिठो निन्द्रा लागिहाल्यो कि डरै लागेन। अरू चाहिँ कति चिच्याउनु हुँदै थियो, कोही आमा दिन रुए जस्तो पनि लागेको थियो मलाई, तर मस्त निदाइहालेँ म होइन। तर परमेश्वरलाई धन्यवाद। अनि सुरक्षाले ल्याउनु भयो। मरे यसुकै निम्ति मर्ने हो, बाँचे यसुको निम्ति बाँच्ने हो। यो जीवन यसुलाई अर्पण गरेको जीवन हो होइन, यसुलाई दिएको जीवन हो। मलाई त डरै लाग्दैन कि है। परमेश्वरलाई धन्यवाद। र हिजो पाहुनाहरू आउनुभएको थियो, उहाँ भाइ र एकजना बहिनी आउनुभएको थियो धरानबाट है। र अघि बिहान जानुभयो। उहाँलाई पठाउँदा, सङ्गति गर्दा, प्रार्थना गर्दा, माथि घरमा गएर प्रार्थना गर्दा होइन, अहिले भए समय है। परमेश्वरलाई एकदम धन्यवाद। र कतिजनाको मैले रिप्लाईहरू गर्न सकेको छुइनँ होला, कतिजनालाई चित्त बुझ्न सकेको छुइनँ होला, प्रभुले चाहिँ क्षमा गर्नुभएको होस् है। र आजको जीवित वचन चाहिँ मिकाको पुस्तकबाट छ, पुरानो करार मिका अनि 5 अध्यायको। तर 5 अध्यायमा धेरै कति जम्मा 15सम्म छ। अनि हिजो पनि हामीले आज्ञा पालन व्यवस्था पुस्तक आज्ञा पालनको बारेमा नै हामी हिजो पनि प्रभुले हामीलाई सिकाउनु हुँदै थियो। र आज पनि हामीले त्यो आज्ञा पालनको बारेमा नै हामीले आज्ञा, परमेश्वरको आज्ञालाई हामीले मान्नुपर्छ। आमेन होइन। परमेश्वरको हाम्रो पिताको आज्ञा हामीले के गर्नुपर्छ, मान्नुपर्छ। अनि किनकि पुत्रले पनि आज्ञा मान्नु भएर नै उहाँ स्वर्ग हुनुभएको हो। र संसारमा उहाँले महाकष्ट, महापीडा, महादुःख भोग्नु परेको हो होइन। त्यो पनि पिताको आज्ञा उहाँले पालन गर्नुभएको हो होइन। त्यो कष्ट उहाँलाई दुष्टबाट होइन, शैतानबाट उहाँलाई त्यो कष्ट, त्यो पीडा कलवरी क्रुसमा लगेर मारेको शैतानले होइन, प्रभु येशू ख्रीष्टलाई होइन। शरीरमा उन्चाइ कोडाको चोट लगाएको त्यो दुष्टले होइन, प्रभुको इच्छा नै थियो, पिताको इच्छा नै त्यस्तै थियो होइन, उहाँको इच्छा नै त्यस्तै थियो होइन, उहाँको योजना त्यस्तै थियो। पिताको योजनामा, पिताको आज्ञामा चाहिँ उहाँ रहनुभएको कारणले गर्दाखेरि उहाँको जीवनमा महासङ्कटहरू, विपत्तिहरू, आपत्तिहरू होइन, परीक्षाहरू, विभिन्न कुराहरू येशू ख्रीष्टको जीवनमा पनि भएको कुराहरू नै छ होइन। हामीले पाइन्छ उहाँले भोग्नुभएको कुराहरू, त त्यति चाहिँ हामी भोग्न सक्दैनौँ। तर पनि हाम्रो जीवन जति हामीले पाउने सकिने त्यति चाहिँ हामीले पाइ नै रहेका छौँ कि होइन, हामीले भोगिकन गरिरहेका छौँ। र परमेश्वरलाई एकदमै धन्यवाद होस्। र आजको पनि वचनको हेडिङ चाहिँ छ, आज्ञा पालन गर्नुपर्छ। कसको? पिताको आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन नगर्दाखेरि के हुन्छ? यहाँ मिकाको 5:15 पढ्नेछु। मेरा आज्ञा नमान्ने जातिहरूलाई म मेरो रिस र क्रोधमा साटो लिनेछु अरे, हैन? मेरो आज्ञा पालन नगर्नेहरूलाई के गर्नुहुन्छ अरे परमप्रभुले, हैन? यहाँ जातिहरूलाई, हैन, जो पनि नै, हैन, त्यो फलाना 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 जाति, हामी मानिस सबै एउटै जाति, हैन, सबै मानिस जातिहरूलाई चाहिँ के गर्नुहुन्छ अरे उहाँले? रिस र क्रोधमा साटो लिनुहुन्छ अरे। उहाँको क्रोध, उहाँको रिसमा हामीलाई बदला लिनुहुन्छ अरे, हैन? तर आज हामीले उहाँको आज्ञालाई मान्यौँ भने, उहाँले भनेको कुरा गऱ्यौँ भने, उहाँले अराएको काम गऱ्यौँ भने हामीलाई उहाँको रिसमा पर्नु पर्दैन। उहाँको क्रोधको साटो हामीलाई लिनुहुन्न उहाँले। आमेन, होइन हो कि होइन? उहाँको रिसको क्रोधको हामीलाई साटो लिनुहुन्न। र त्यसले गर्दाखेरि हामीले उहाँको केलाई आज्ञालाई पालना गर्नुपर्छ, होइन? उहाँले भनेको कुरा मान्नुपर्छ। उहाँले हामीलाई के भन्दै हुनुहुन्छ, होइन, कहाँ लाने हुँदैछ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझेर चाहिँ कसरी बुझ्ने भन्दा प्रार्थनाद्वारा बुझ्नुपर्ने कुराहरू हुन्छ है। र परमेश्वरलाई धन्यवाद। र मलाई 14, 15, 16 दिन मलाई परमेश्वर डोराएर लानुभयो, होइन? काठमाडौँ, भक्तपुर हुँदै नै समय बित्यो, 15-16 दिन बित्यो। म 2 दिनको लागि भने हिँडेको मान्छे 16 दिन जतिमा घर फर्केर आएँ है। प्रभुले ल्याउनु भयो। किन मलाई एक्कासी त्यहाँ चाहिँ 2-3 ठाउँ, 4-5 ठाउँ अझै त्यहाँ पुग्नुपर्ने बाँकी नै थियो, होइन? कतिले बोलाइराख्नु भएको थियो, एक रात भए पनि आइदिनुहोस्, एकछिन भए पनि आइदिनुहोस्, होइन, कहाँ हुनुहुन्छ हामी त्यहीँ भेट्न आउँछौँ पनि भन्ने व्यक्तिहरू हुनुहुन्थ्यो, होइन, प्रभुको जनहरू। तर ती सबै क्लोज भयो, ती सबै बन्द भयो, होइन? भेट्नु आउनुहोस् पनि अगुवाई भएन र त्यहाँ जानु पनि अगुवाई भएन, सबै क्लोज भयो क्या। बाटो रस्ता मेरो बन्द भएको देखेँ क्या मैले, होइन? त्यहाँ सेवकाई नै बाटो रस्ताहरू बाटोहरू चाहिँ बन्द भएको मैले देखेँ। अनि बन्द भयो त किन भन्दाखेरि यहाँ घर छिटो आउनु पर्ने रहेछ, होइन? म यहाँ नआइपुगेको थियो भने यहाँ विश्वासीहरू पनि चामल नभएर, ग्यास नभएर, होइन, अनि अस्ति यहाँ खेत जोतेको पैसा तिर्न नपाएर मान्छे पानी बेगरको माछा कति फटफटाउँछ, त्यस्तै भइरहेको छ यहाँ विश्वासीहरू, यहाँ मण्डलीमा, होइन, यहाँ घरमा, होइन, भइरहेको छन् त्यसरी नै, होइन? ग्यास नभएर, चामल नभएर त्यति एक एक मुठी चिउरा ल्याउँदै अर्काको घरबाट भात पकाएर आएको भात खाँदै बसिराख्नु भएको रहेछ, होइन? किनभने त्यसरी तुफान त्यो सबै त्यहाँको सेवालाई बन्द गर्नुभयो त उहाँले। त्यहाँ सेवा थियो अझै, होइन? पुरा सेवा गरेर म फर्केको होइन नि, होइन? कतिले गुनासो गर्नुभएको छ त्यहाँ, मेरो घरमा आउनु भएन मरिया मामा, मलाई भेट्नु भएन मरिया मामा, होइन? मैले भेट्न सकिनँ, कति गुनासो गर्नु छ, कति रिसाउनु पनि भयो होला, होइन? तर परमेश्वर योजना के उहाँको इच्छा के, होइन? हाम्रो इच्छा होइन, हाम्रो योजना होइन। म हिजो कति दिन उनीहरू भइसक्यो रहेछ चामल नभएर, ग्यास सकिएर, होइन? एक एक मुठी चिउरा ल्याउने दोकानबाट बाँकी ल्याउने, एक एक मुठी चिउरा ल्याउने खाने, अनि कसै छिमेकीले फेरि भात पकाएर लगिदिने, घरमै लगिदिने, भात यति पकाएर लगिदिने, लु खाओ भात, होइन भनेर, होइन? त्यस्तो यहाँ अवस्था भइरहेको छ मण्डलीमा। अनि मलाई प्रभुले त्यो सबै रस्ता यस्तो मैले हेरेँ, प्रार्थना गरेँ, प्रभु मलाई फल्नाले बोलाउनु भएको छ, फल्नाले भेट्ने कुरा गर्नुभएको छ, के गर्ने प्रभु भन्दाखेरि सबै बाटोहरू बन्द भएको मैले देखेँ क्या दर्शनमा। अनि म बाटो लागेको त, होइन? अब म गाडीमा जाने, फ्लाइटमा जाने भन्दा तैँले फ्लाइटमै जा भन्नुभयो, होइन? अनि कुन एयरलाइन्समा जाने भनेर प्रार्थना गरेर सोधेर हिँडेँ प्रभुलाई, त जा एयरलाइन्समा जा, टिकट काट्न जा, जुन भेट्छ त्यसैमा जा मलाई भन्नुभयो। यति एयरलाइन्स रहेछ, होइन? यति यति एयरलाइन्स त्यो 12 बजे फ्लाइट चाहिँ धेरै यति रहेछन्, धेरै जिल्ला जाने यति एयरलाइन्सहरू रहेछन्, होइन? परमेश्वर एकदमै ताली बजाएर धन्यवाद हो। त्यसले गर्दाखेरि हामी कति रिसाउँछौँ, कति चित्त दुख्छ, तर परमेश्वर योजना इच्छामा हिँड्नु चाहिँ चित्त दुखाउनु हुँदैन, रिसाउनु पनि हुँदैन, होइन? रिस गऱ्यौँ भने हामीलाई आशिष मिल्दैन, चित्त दुखायौँ भने हामीलाई आशिष मिल्दैन, होइन? परमेश्वर योजना यस्तै हो, प्रभु इच्छा त्यही नै थियो भने हामी बडो निर्धक्क भयौँ भने, हामी खुसी भयौँ भने प्रभु धन्यवाद, होइन? त्यसले गर्दाखेरि हिजो बेलुका आएर अनि सबै कुरा त्योहरू गर्न परमेश्वरले सेवा गर्न दिनुभयो। आमेन, होइन? हिजो बेलुका नि छिटो लु ग्यास किनेर ल्याऊ भने ग्यासको पैसा चामल दिएर अनि त्यहाँ अरू कुराहरू भयो है। अनि एकदम परमेश्वरलाई धन्यवाद, किनकि उहाँको आज्ञा यहाँ भन्नुभयो नि त, होइन? 15ले, किनकि मेरा आज्ञा नमान्ने जातिहरूलाई के दिन्छु अरे, मेरो रिस र मेरो क्रोध साटो लिनेछु, होइन? उहाँको आज्ञा थियो म घरमा आउनु, म आफ्नो घर फर्किनु थियो, होइन? तर म त्यहीँ नै ए फल्नाले बोलाउनु भएको छ, फल्नाले मलाई भेट्नु भन्नुभएको छ, लु है भनेर वेट भएर बसेको भएदेखि, होइन, म के पर्थेँ? परमेश्वर रिस र क्रोधमा पर्थेँ, हो कि होइन? उहाँको रिसमा म पर्ने थिएँ, उहाँको क्रोधमा म पर्ने थिएँ, अनि उहाँले मसँग साटो लिनुहुन्थ्यो, हो कि होइन? होइन, यहाँको अवस्था के छ कस्तो त परमेश्वर जान्नुहुन्छ नि त, होइन? त्यसले गर्दाखेरि एकदम परमेश्वरलाई धन्यवाद। र हामीले चाहिँ ती जातिहरूमा चाहिँ के हुन्छ अरे, उहाँको रिस र क्रोध खनिन्छ। आज त्यो खालको जीवन हामी जिउन नपरोस् होइन। प्रभुको इच्छा र उहाँको योजनामा हामी हिँड्न सकौँ। र धेरै प्रार्थना गरिदिनु भएको छ, धन्यवाद छ। र म पनि निरन्तर कतिलाई प्रार्थना गरिदिइराखेको हुन्छु। म बारम्बार भन्छु त, फोनमा हात राखेर बिहान प्रार्थना गर्छु, ए मेरो लागि मरियमाले प्रार्थना गरिदिनुहुन्न, मेसेज पठाउँछु, मेसेज चाहिँ हेर्नुहुन्न होइन, हेर्छु तर कहाँ लुकेर बसेको हुन्छ मेसेज, कहाँ भइरहन्छ त्यो म निकाल्न सक्दिनँ, मलाई पढ्न आउँदैन, मलाई लेख्न आउँदैन होइन, बाँकी हुन्छ हुन्छ होइन। तर पढ्न लेख्न आउने मान्छे चाहिँ के गर्छ, लेखेर निकाल्छ, अथवा यहाँ यो फलाना थोक यहाँ हुन्छ यहाँ हुन्छ थाहा पाउँछ, उसले सबै क्लिक गर्छ, हो कि होइन? होइन, परमेश्वर एकदमै महिमा होस्। यी सबै कुरा उहाँकै महिमा हुँदछ है। र जब हामी रिसाउँछौँ, हामी चित्त दुखाउँछौँ, डाहा गर्छौँ, अहङ्कार गर्छौँ भने चाहिँ यहाँ यही 12 र 13 पनि म पढ्नेछु। यही मिका 5:12 यस्तो लेखिएको छ, म तिमीहरूको तन्त्र मन्त्र नष्ट पार्नेछु र तिमीहरूले फेरि कहिले झारफुक गर्ने छैनौ। होइन, यी झारफुक आज हामी रिसाउँछौँ भने, डाहा गर्छौँ भने, होइन, चित्त दुखाउँछौँ भने, कुरा काटेर हिँड्छौँ भने, परमेश्वरको विरुद्धमा बोल्छौँ भने, प्रभुको जनको विरुद्धमा बोल्छौँ भने, खराबी कुरा बोल्छौँ भने चाहिँ आज हामी तन्त्र मन्त्र गर्ने व्यक्ति नै हुन्छु म, होइन। तन्त्र मन्त्र गर्ने एउटा झारफुक जस्तै म हुन्छु, होइन। तर त्यो नहुनको लागि मैले के गर्नु पर्यो, त्यो कुराहरू मैले गर्नु भएन। आमेन। होइन, प्रभुको इच्छामा उहाँको योजनामा हिँड्नुपर्छ र हामी र उहाँको योजना इच्छामा हिँड्यौँ भने चाहिँ के हुँदो रहेछ, तन्त्र मन्त्र झारफुक गर्ने जस्तै हो, होइन। त्यो झारफुक गर्ने जस्तो परेपछि हाम्रो जीवन हामीले जीवन पाउन सकिन्छ त? पाइँदैन नि, होइन। त्यसले गर्दाखेरि आज त्यस्ता जीवन हामीले जिउन नपरोस्, होइन। तन्त्र मन्त्र जस्तो र झारफुक गरेर गर्ने व्यक्ति चाहिँ हुन नपरोस्, त्यस्तो हाम्रो हृदय नहोस्, होइन। त्यस्तो व्यक्ति हामी बन्नु नपरोस्, हाम्रो प्रार्थना छ। आमेन। र 13ले भनौँ, म तिमीहरूका बीचमा खोपिएका मूर्तिहरू र चोखा ढुङ्गाहरू नष्ट गर्नेछु, तिमीहरू फेरि कहिले आफ्ना हातले बनाएका कुराहरूका अघि झुक्ने छैनौ। आमेन। होइन, झुक्ने छैनौ। मोसाले व्यवस्थाको पुस्तक लिनु जानुभयो स्वर्गमा, होइन, सिनै पर्वत जानुभयो, 40 दिन 40 रात लम्पसार लम्पसार परेर मोसाले वचन लिएर आउनुभयो, होइन। 40 दिन 40 रात पानी पनि नखाँदा केही नखाँदा कस्तो होला नि शरीर, शरीर न हो, होइन। बिचरा गाह्रो बनी, बिचरा गाह्रो बनी। हामी 72 घन्टा पानी नखाइ त कति गाह्रो हुन्छ, कति गाह्रो भयो। 72 घन्टा पानी नखाएको 3-4 चोटि उपवास बस्दाखेरि धेरै गाह्रो भयो नि, गाह्रो हुन्छ शरीर त मरे तुले शरीर त मरिसकेको हुन्छ, होइन। किन हामी जीवनमा जानको लागि, किन हामी आशिष पाउनको लागि, होइन। प्रभु येशू ख्रीष्ट पनि आफ्नो शरीरलाई कस्तो बनाउनु भयो र उहाँको शरीर कहाँसम्म भयो, होइन। किन उहाँले चाहिँ सिंहासन पाउनको लागि हो नि त, पिताको दाहिने हुनको लागि हो नि त। ती सबै कुरा थियो। आज मानिस सारा संसारको सबै जातिहरूलाई अरबौँ खरबौँ मानिसहरूलाई बचाउनुको निम्ति थियो नि त त्यो कुरा चाहिँ फेरि हो, होइन। हामी पापीहरूलाई, उहाँ त धर्मी हुनुहुन्थ्यो नि त, होइन, उहाँ त स्वर्गदूत हो नि त। तर पिताको इच्छा थियो पापी जस्तै भएर, पाखण्डी जस्तै भएर त्यहाँ क्रुसमा गएर मर्नुपर्ने थियो। कोर्राको चोटि त्यो शरीरका अङ्गका ती सबै हड्डी मात्रै रहनु थियो, होइन। त्यहाँनिर भालाबाट रगत चाहिँ त्यो जति पशु पन्छी रगत बग्यो नि संसारमा, त्योभन्दा धेरै बग्नु थियो, होइन। त्यो रगत बहाइले गर्दा, अन्त धर्मीजनको रगत बहाइले गर्दाखेरि आज हाम्रो पापहरू पखालेका छन्। आमेन। हामीले क्षमा पाएका छौँ, होइन, हामीले माफ पाएका छौँ। र क्षमा पाएका व्यक्तिले अब के गर्नु पर्यो, परमेश्वरको सेवा गर्नु पर्यो, होइन। येशू जस्तै भएर चाहिँ उहाँको महिमा गर्न सक्नु पर्यो, उहाँले अरम्भ कामहरू गर्नु पर्यो। मलाई लाग्छ है, म जहिले पनि त्यसरी मेरो हृदयमा मलाई लाग्छ र म त्यसरी म गर्न चाहन्छु र त्यसरी म इच्छा गर्छु है। त्यसले गर्दाखेरि आज शुक्रबारको दिन, होइन, प्रभु येशूलाई 9 बजी टाँगेको क्रुसमा, होइन, अनि आज शुक्रबारको दिन टाँगियो, मारियो, गाडियो, पुनरुत्थान फेरि आइतबार हुनुभएको कि होइन, हामी सबैलाई थाहा छ, बाइबलमा लेखेको कुराहरू छ है। र ती कुरा उहाँको शरीरले उहाँको मर्नुभयो किन त भन्दाखेरि हामीलाई जीवन दिनको लागि हो नि त, र उहाँ पनि पिताको दाहिने हात हुनको लागि हो नि त, उहाँ पनि सिंहासनमा रहनुको लागि र उहाँले स्वर्गको राज्य सम्पूर्ण थोक पाउनको लागि, जिम्मेवारी पाउनको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा गएर मर्नुभएको हो, होइन। किनकि बाउको इच्छा थियो कि, पिताको इच्छा थियो कि त्यसरी त्यहाँ मर्नु, होइन।
इच्छालाई, पिता इच्छालाई पालन नगर्नु भएको थियो भने, उहाँले त्यो आज्ञा नमान्नु भएको थियो भने सायद उहाँ पिताको दाहिने हुन असम्भव नै थियो होला होइन। तर पुत्रले के गर्नुभयो? पिताको इच्छा अथवा उहाँको आज्ञालाई पुरा गरिदिनु भयो। आमेन। त्यो हाम्रो खातिर र उहाँलाई पनि आशिष र हामीलाई पनि आशिष हो कि होइन? यसो त्यहाँ मर्नुको कारणले गर्दा उहाँलाई विश्वास गर्ने, उहाँलाई ग्रहण गर्ने, वचनमा जिउनेले पनि के पाए? जीवन पाएका छौँ, हो कि होइन? र हरेक विभिन्न समस्याबाट हामी छुटकारा पाएका छौँ, विभिन्न रोगहरूबाट हामी चङ्गाइ पाएका छौँ, हो कि होइन? कयौँ मान्छे चङ्गाइ पाएका छौँ नि होइन? हामी सबैले गवाई दिन्छौँ, हो कि होइन? यसले चाहिँ मेरो जीवनमा यस्तो काम गर्नुभयो होइन, म यस्तो रोगी थिएँ, म यस्तो निको भएँ होइन, यसले मलाई निको पार्नुभयो भनेर चाहिँ आज सबैले हामी गवाई दिन्छ, हो कि होइन? होइन, हामी त गवाई दिनमा हामी घचघचाइँदैन, हो कि होइन? र परमेश्वरलाई एकदमै महिमा होस्। र ती चोखा ढुङ्गाहरू के गर्छु अरे उहाँले? नष्ट पार्छौँ। हामी ती चोखा ढुङ्गाहरू कति ढोगेर आयौँ होइन, कति पूजापाठ गरेर आयौँ, तर ती अन्त्यको दिनमा चाहिँ के भएर जान्छ? नाश भएर जान्छ। अहिले नाश हुँदैन ती चोखा ढुङ्गाहरू, ती मूर्ति ढुङ्गाहरू, ती मूर्ति पूजाहरू, ती मूर्तिहरू अहिले नाश भएर जाँदैन। जुन दिन त्यो पृथ्वी शेष हुन्छ, नाश हुन्छ, त्यति बेला चाहिँ ऊ पनि त्यहीँ रहने हो होइन, पृथ्वीमै रहने हो। अहिले त्यो सबै नामेट हुँदैन, अहिले सबै त्यो कम्पनी त्यो कुराहरू सकिँदैन, नाश गर्नु न। तर अन्तिममा चाहिँ होइन, पृथ्वी अन्तिममा चाहिँ नाश हुँदै गर्दाखेरि चाहिँ त्यो कुरा सबै नष्ट भएर जाने हो होइन। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको आज्ञामा हिँड्ने, उहाँको वचनमा रहने चाहिँ हामी नाश हुँदैन। नाश नहुने व्यक्ति कहाँ जान पाइन्छ? स्वर्गमा जान पाइन्छ। Hallelujah, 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 Jesus Christ होइन। स्वर्गमा कहिले पनि नाश भएर नजाने स्थान अथवा ठाउँ हामीलाई प्रभुले तयार गरिदिनु भएको छ, स्वर्ग हो त्यो चाहिँ होइन। सुनको डायमन्डको घर अथवा हरियो चौरी, त्यहाँ दुई ठाउँ छ बस्नमा भन्छु त बारम्बार होइन। एउटा हरियो चौरी छ होइन, आँखाले भ्याइँदैन त्यो चौरी, त्यो आनन्द नै आनन्द, शान्ति नै शान्ति, नाङ्गै लुगा छैन, तर को स्त्री को पुरुष थाहा पाइँदैन होइन। अनि एक ठाउँ चाहिँ सिंहासन डायमन्ड हिरा र मोतीले बनिएको घर होइन, सबै झ्याल ढोका सबै हिरा मोतीकै, सबै खम्बा हिरा मोतीकै, सबै टलल टलल होइन। दुई ठाउँ हाम्रो बस्ने ठाउँ छ होइन। प्रभुको बोलावटबाट होइन जिउने, प्रभुसँग हिँड्ने व्यक्तिहरूलाई सिंहासन डायमन्डको घर छ। अनि प्रभुको बोलावटमा बोलाउनु त बोलाउनु छ सबैलाई नै, तर पनि साधारण प्रभुमा चाहिँ जिउने जीवन आज्ञाकारी भएर होइन, नम्र विनम्र भएर साधारण आमा बुवाहरू बुढापाका हुनुहुन्छ नि, धेरै वर्ष पुग्नुभएको आमा बुवाहरू, लुला लङ्गराहरू हुनुहुन्छ, उहाँहरू चाहिँ इमान्दारी भएर प्रभुमा भएर जीवन सुधार्नु भएको छ भने चाहिँ हौ उहाँहरूको चाहिँ हरियो चौरमा उद्धार भएर गएको हुन्छ होइन। उहाँहरू हरियो चौरमा गएर बस्न पाउनुहुन्छ, नरकको भट्टीमा जानु पर्दैन होइन। तर एकदमै प्रभु यूहन्ना जस्तै पावलहरू जस्तैहरू सेवाकाई गर्नेहरूको व्यक्तिको लागि चाहिँ शक्तिशाली प्रभु जस्तै भएर प्रभुको आज्ञामा रहेर सेवाकाई गर्नेहरूको व्यक्तिहरूको चाहिँ सिंहासन छ ठाउँ। आमेन होइन। तर शक्तिशाली सेवा गर्नुहुन्छ, तर एउटा न एउटा कुरामा चुकेको छौँ भने त्यो सिंहासनमा जान पाइँदैन, हरियो चौरमा पनि जान पाइएन होइन। शक्तिशाली सेवाकाई छ, प्रभावशाली सेवाकाई छ, तर एउटै कुरा चुकेको छ भने, एउटै कुरामा चाहिँ कमजोरी भएको छ भने, अथवा घमण्ड अथवा कुनै कुराहरू अथवा पवित्र विरुद्धमा अथवा कसै चित्त दुखाएको छ भने, सानो कुरा एउटा कुरा नै मिस्टेक छ भने त्यो विशाल सेवाकाईले, त्यो विशाल हिलिङले स्वर्गमा जान पाइँदैन। एउटा कुरा चुकेको कारणले गर्दाखेरि स्वर्गमा सिंहासन डायमन्डको घरमा पनि नाइ, त्यो हरियो चौरीमा पनि नाइ होइन, सिधै नरक जानु पर्यो होइन। अनि कति ठाउँमा जिल्लामा जाँदाखेरि, सुदूरपश्चिम मध्यपश्चिम जाँदाखेरि अनि यस्तो यस्तो छ भनेर मैले त्यो दर्शनहरू त्यो आशिष मैले बाँड्दै लाँदाखेरि कति दिदीबहिनी आमा बाउले त्यहाँ प्रार्थना गर्नु हुँदै थियो, प्रभु मरियम तपाईँको छोरीलाई यहाँ हाम्रो बिचमा पठाउनु भयो होइन। उहाँले माथि स्वर्गमा दुई ठाउँ बस्ने ठाउँ भन्दै हुनुहुन्छ, एउटा हरियो चौरी आँखाले नभ्याउने चौरी, एउटा डायमन्डको घर सुनको घर होइन, सुनकै सडक सबै सुनकै सुनको भन्दै हुनुहुन्छ। तर प्रभु हामी त देखेको छैनौँ, हामी त अनुभव छैन, देखेका छैनौँ होइन। तर उहाँले देखिसक्नुभयो, उहाँलाई थाहा भइसक्यो, उहाँले हाम्रो बिचमा भन्नुभयो होइन, हामी आशिषित भयौँ। तर प्रभु त्यो सुनको घरमा, त्यो डायमन्डको घरमा हामी जानु नसके तापनि, त्यो काम त्यो सेवा गर्नु नसके तापनि प्रभु त्यो हरियो चौरीमा जाने काम चाहिँ गर्न सकौँ होइन। मलाई हरियो चौरीमा लानु होइन, मलाई नरकमा नफाल्नु प्रभु, मलाई त डायमन्डको घर भयो, सुनको सडकमा म हिँड्नु भयो, तर हरियो चौरी मात्रै भए पनि मलाई लानु, मलाई सेतो वस्त्र पनि भयो। हेर्नु है उहाँले प्रार्थना गर्नुभएको, मलाई सेतो लुगा पनि भयो अरे होइन, मलाई नाङ्गे होस् अरे, म नाङ्गे होस् तर म हरियो चौरीमा जान पाऊँ होइन। त्यहाँ आनन्द नै आनन्द छ, त्यहाँ न भोक न तिर्खा न निन्द्रा न लडाइँ न झगडा न रोग न बिमा केही नै नै, स्वर्ग स्वर्गै हो नि त होइन। त्यस्तो ठाउँ छ अरे प्रभु, त्यहाँसम्म लानु मलाई भनेर उहाँले कति पश्चाताप गर्दै प्रार्थना गर्नुहुँदै थियो होइन। अब धेरै मान्छे धेरै प्रार्थना गर्नुहुँदै थियो होइन। अनि अन्तिममा प्रार्थना सेवाको एन्डिङ भयो। लास्टमा एन्डिङ भइसकेपछि प्रभुले मलाई भन्नुभयो, छोरी यिनीहरूले यसरी प्रार्थना गरे मलाई होइन, हरियो चौरीमाबाट लानु, त्यहाँसम्म काम गर्न सकौँ, डायमन्डको घर भयो, सुनको सडक भयो होइन भने यिनीहरूले प्रार्थना गरे। तर हामी जवानहरू, लेखाइ पढाइ भएकोहरू, प्रभु सेवा गर्न सक्नेहरूको लागि चाहिँ सिंहासनमै जानुपर्छ अरे, एकदम कडो प्रभुको सेवाकाई गर्नु पर्यो अरे होइन, उहाँको आज्ञामा हिँड्नु पर्यो अरे, उहाँको इच्छामा हिँड्नु पर्यो अरे होइन, सेतो वस्त्र लाउनु पर्यो अरे। बाइबलले भन्छ नि, तिम्रो सेतो वस्त्र लाउने हौ भन्नुभएको छ नि होइन, सेतो वस्त्र पनि चाहियो अरे होइन। तर सक्दै नसक्नेहरू, बुढाबुढीहरू, धेरै उमेर खानुभएकोहरू, लुलाहरू, लङ्गराहरू, अपङ्ग यस्ता कुराहरू छ हुनुहुन्छ नि होइन। हो त्यस्तोको लागि मात्रै त्यो मैले हरियो चौरी सृष्टि गरेको छोरी, जवानको लागि, गर्न सक्नेको लागि, लेखाइ पढाइको लागि होइन, यस्तो लागि हरियो चौरी होइन मलाई भन्नुभयो होइन। कसको लागि हरियो चौरी चाहिँ? लुला लङ्गरा अपङ्ग होइन, अनि बुढापाकाहरू होइन, चाहे 84 वर्ष, 85 वर्ष, 100 वर्ष नि बुढापाकाको लागि चाहिँ मैले यो सृष्टि गरेको हरियो चौरी चाहिँ, तर त्यो तिमीहरूको लागि, मेरो लागि पनि होइन अरे त्यो हरियो चौरी मलाई भन्नुभयो। म भन्थेँ बुढी भएँ भने प्रभुलाई होइन, 50 लाख नआँटे प्रभु, म त चौरीसम्म जाने चाहिँ म काम गर्नु सकौँ, मलाई काम लगाउनु, मलाई काम दिनु प्रभु, त्यो काम म गर्छु भन्थेँ। मलाई पनि भन्नुभयो, आउला ठहराएर भन्नुभयो, तिमी त्यो चौरीमा जाने होइन होइन, तिमी यहीँ जानुपर्छ। मलाई हिन्दू हुँदा मैले देखाउनु भएको थियो नि त, मैले ग्रहण गरेको थिइनँ। म फर्स्ट टाइम त ग्यासको बाहिर त चर्चमा जाँदाखेरि मलाई 5 घन्टा मेरो आँखा बन्द भयो भनेर गवाई दिएको छुइनँ। हरियो सेतो रुमाल आएर मेरो आँखा लिम्स्यो, अनि 5 घन्टा अन्धो भएँ मैले भनेको भिडियो भनेको छु नि, कति गवाई भनेको छु नि मैले होइन। म हिन्दू कठोर नि त्यतिखेर, म विश्वासी होइन नि, मैले ग्रहण गरेको थिइनँ नि। हो त्यतिखेर मैले देखेको त सुनको घर र त्यो हरियो चौरी त। अनि तिमीलाई मैले पहिले देखाइसकेको छु, हेर छोरी तिम्रो स्थान त हरियो चौरी होइन मलाई पनि भन्नुभयो। मलाई एकदमै पिर लाग्यो, मलाई एकदम चिन्ता लाग्यो, हो अब त्यो डायमन्डको घरमा जानुको लागि त कति दुःख भोग्नुपर्छ, कति कष्ट भोग्नु, येशू ख्रीष्टले कति कष्ट भोग्नुभयो, कति दुःख भोग्नुभयो होइन। शरीर के भयो होइन, शरीर कस्तो भयो हामीलाई थाहा छ नि, हामीले बयान गर्नुपर्छ र पर्दैन नि होइन। ओहो उसो भने त अब त महा कष्ट महा समस्या दिन पो आएछ त जस्तो लाग्यो कि मलाई होइन। सुखको दिन त होइन, दुःखको दिन पो आयो झन् लागेको कि मलाई। तर यो दुःख गराइले, दुःख भोगाइले हामीले के पाइन्छ? अनन्त जीवन पाइन्छ। आमेन, हालेलुया, हालेलुया। अनन्त जीवन, अविनाशी जीवन, कहिले पनि नाश भएर नजाने त्यो स्वर्ग होइन। त्यहाँ पुग्नको लागि त यहीँ शरीर नमर्दैखेरि नै यो शरीरमा बेसरी दुःख पाउनु पर्दो रहेछ नि त, कष्ट गर्नुपर्ने रहेछ नि त होइन। हिजो आउनुहुने भाइ बहिनीले भन्नुभयो रुँदै रुँदै, दिदी म जन्मेदेखि कहिले सुख पाइनँ, अर्को श्रीमान कुनै के भएको अरे पनि यो दोस्रो विवाह रहेछ अहिलेको भाइ चाहिँ, अनि बच्चाहरू दुईजना रहेछ, माइती पनि सुख नै, घरमा पनि सुख नै, बेसरी दुःख पाएको, अनि कुनै सहारा नपाएर पागल जस्तै हुँदैन म कुनै कहाँ पो हिँडेको अरे, कुनै कहाँ पो के के भन्थ्यो कहानी मैले बिर्सेँ होइन। अनि यो भाइलाई भेट्नु भएको अरे, अनि एउटा आधारै नभएर उहाँसँग विवाह गर्नुभएको अरे। भाइ पनि सोझो सँगै कमाउनु गयो भने पैसा बचाउनु सक्ने, श्रीमान मात्रै कमाउनु जानु भने पैसा एक रुपियाँ नरहने हातमा, अर्कालाई दिएर सक्ने, जे भन्छ साथीले मानिहाल्ने, जे भन्छ मानिहाल्ने, त्यस्तो त्यस्तो हुनुहुन्छ अरे श्रीमान। एक रुपियाँ बचाउनु सक्नुहुन्न अरे एक्लै भने होइन। अनि हिजो बेलुका प्रार्थना गरेँ, यता नराम्रो नराम्रो गन्ध सेन्टहरू आउँदै थियो, प्रभु छुटकारा होस् भने, ज्वरो पनि लागेको रहेछ उहाँलाई, रुगा पनि लागेको रहेछ। श्रीमान त बेलुकै मलाई धेरै छ्याङ्गै भयो दिदी भन्नुभयो होइन, पुरा पसिनाबाट गयो त्यो भूतात्मा। अनि बहिनी धेरै मेरो हात चलाउनु भएको थियो, मेरो हात माथि माथि गयो भन्नुभयो होइन।
प्रभुलाई पनि धन्यवाद होस्। किन त्यो एउटा भिडियो हामीले हेऱ्यौँ त, एउटा यो सर्दुखोला पारी धरान एरिया नै हो, सुनसरी जिल्ला नै हो, सर्दुखोला पारी अलिक पाखा पाखा जस्तोमा तिनवटा घर ड्याङ टिड्याङ नगरपालिका र भत्काएर एउटा बहिनीलाई लछार पछार पार्दै थियो नि, भिडियोमा देखेको नि हामीले होइन। एउटा नानी डाको छोड्दै रुँदै थियो नि, 4-5 वर्षको नानी होइन, त्यही बहिनी रहेछ क्या। अन्त लछार पछार पारेर जम्मै यस्तो पाता दुखेको रहेछ। अनि पथरियामा दुईवटा पथरिया रोग पनि लागेको छ अरे। अनि खै के के रोग पनि देखाएको छ दिदी, मलाई डक्टरले देखाउँदाखेरि भन्नु थियो होइन। अनि अघि बिहान फेरि हामी 4 बजी उठेर प्रार्थनामै बसेँ, उनीहरू 6 बजीतिर आउनुभयो, 5:45तिर सङ्गति सकिने बेलामा उहाँहरू उठेर आउनुभयो सिटोरीमा। अनि प्रार्थना गर्दै गयौँ, हामी प्रार्थनामै थियौँ, बाइबल पढिसकेर आराधना गरिसकेर बाइबल पढिसकेर हामी प्रार्थना गर्दै थियौँ, उहाँहरू आउनुभयो। अनि एकैचोटि प्रार्थना गर्ने होइन। अनि प्रार्थना गर्दै गएर तेलले हात राखेर, दुईजना तेलले हात राखेर प्रार्थना गर्नु थालेपछि पुरा गाईको गोबर क्या, काँचो गोबर पुरा हस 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 आउँछ। हे प्रभु, यो गाईको गोबर यहाँ कहीँ गाई भन्दा आँखाले देख्नु पाइँदैन यहाँ त, खोइ कसैले गाई पालेको छैन, यो कहाँको गाईको गोबर आएको गन्ध प्रभु भन्दै प्रार्थना गर्दै गएँ, गर्दै गएँ होइन। भरे उनीहरू दुईजनाबाट हस हस आउने कि काँचो गोबरको सेन होइन, हस हसै आउँछ। अनि मैले भरे आमिन गरिसकेपछि अनि तपाईँहरू पहिले इन्डियामा गएर के काम गर्नुभएको थियो बहिनी, मैले भने होइन। कस्तो सेन आएको, ऊ गाईको गोबर जस्तो सेन आयो मैले भने क्या। इन्डियामा कति वर्ष बस्नुभएको अरे, अनि तपाईँहरू केमा के कम्पनीमा काम गर्नु, केमा काम गर्नुभयो, मलाई त कस्तो यसरी तपाईँहरू दुईजनामा हात राखेर प्रार्थना तेल लगाएर प्रार्थना गर्दै गर्दा त्यो काँचो गोबरको सेन आयो मलाई, के भएको त्यस्तो भनेको त दुईजनाले भन्नुभयो हामी गाई गोठमा बसेको अरे होइन। हामी गाई गोठमा बसेर खै कति वर्ष गाई गोठमा बसेर त्यो बच्चाहरू त्यहीँ हामीले 4-5 वर्षको बनाएको, खै कति वर्ष भन्नुभयो बिर्सेँ। अनि गाई गोठमा बसेर हामीले गाई पालन गर्थ्यौँ साहुको होइन। 2 बजी राति उठ्नु पर्थ्यो, राति 9-10 बजीसम्म काम गर्नु पर्थ्यो। धेरै दुःख थियो दिदी हामीलाई। अब यहाँ दुःख गरेर नेपालमा गएर केही बच्चाहरूको लागि भविष्यलाई हुन्छ भनेर हामी दुःख गऱ्यौँ त्यहाँ, रातभरि दिनभरि दुःख गऱ्यौँ, साहुको दुःख गऱ्यौँ, इन्डियामा गाई गोठमा बस्यौँ होइन। अनि तर कति वर्ष बस्नु इन्डियामा सङ्गति जानु पाउनु भएन अरे होइन, सङ्गति एकदमै जानु पाउनु भएन अरे। त्यही गाई गोठमा नि गाई दुहुने, बेच्ने, दुध घाँस काट्ने होइन, त्यही गाईको गाईमा नै कति वर्षसम्म होइन। अनि कमाउनु भयो, जम्मा गर्नुभयो र नेपालमा आउनुभएको रहेछ। अनि त्यो जुन ठाउँमा चाहिँ त्यहाँको मान्छेले भन्नुभएछ यो अहिले जग्गा हो, यहाँ कसैले के गर्नु सक्दैन, उठाउनु सक्दैन, तपाईँहरू कति भाडामा बस्नुहुन्छ, कति कमाउनु भएको छ, लु यहाँ लु बस्नु, टहरा हालेर बस्नु भनेर त्यो गाउँको समाजहरूले भनेर अरे, नगरपालिकाले चाहिँ होइन। अनि मैले भने तपाईँले ठुलो गल्ती गर्नुभयो, बाटो सडक त नगरपालिकाको हुन्छ, सरकारी जग्गा हुन्छ, खेत बारी हुन्छ, बाटो हुन्छ, अनि त्यो सरकारी बाटोमा गएर टहरा लगाएर बस्नु मिल्छ त बहिनी? त तपाईँको गल्ती हो, मान्छेले भने हुन्छ त? मान्छेले भन्नु बित्तिकै हामी गर्नु हुँदैन। फेरि तपाईँ एक त विश्वासी पनि, तपाईँले बिना यसु बिना त्यहाँ सम्पत्ति कमाउनु भयो। म बारम्बार भन्छु नि, प्रभुमा भएर कमाएको चाहिँ धन पनि हो, मान सम्मान इज्जत सबै कुरा हो कि, म बारम्बार भन्छु। तर यसु बिना सङ्गति नै छोडेर यसुलाई नै त्यागेर कमाएको सम्पत्ति चाहिँ नै करोडौँ होला, लाखौँ होला, तर अहिले झ्याप्पै हुन्छ होइन। अस्ति एकजना भाइ कस्तो झ्याप्पै भयो, धेरैको यस्तो झ्याप्पै भएको छ कि सडकमा पुऱ्याउनुहुन्छ कि परमेश्वर, फेरि सडकमा जिरोमा, फेरि जिरोमा होइन। तर मलाई चाहिँ परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, मलाई चाहिँ सुरुमै जिरोमा पुऱ्याएर जिरोमा उठाउनु भएको हो। अब सायद मलाई जिरो बनाउनु हुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। आमेन होइन। किनभने जिरो मेरो चप्पल फाटेर दुलो परेको बेलामा 10 रुपियाँ 20 30 रुपियाँ पैसा मसँग हुँदाखेरि मैले यसलाई विश्वास गरेको नि त होइन। अनि एउटा लुङ्गी धागो सिलाइको सिलाइ धागो लुङ्गी भएको बेला प्रभुलाई मैले विश्वास गरेको हो नि त। म जिरोभन्दा जिरोको ब्यालेन्समा हुँदाखेरि मैले प्रभुलाई पाएँ नि त होइन। र कति व्यक्तिहरू जिरोमा पुऱ्याएर परमेश्वरले फेरि उठाउनुहुन्छ कि होइन। किन जिरो पुऱ्याउनुहुन्छ भन्दाखेरि पश्चाताप गरोस्, यसले प्रार्थना गरोस्, यसले बाइबल पढोस्, यसले सङ्गति जाओस् होइन, साप्ताहिक सङ्गति बिटुलो नगरोस्। त्यो कति वर्ष होइन सङ्गति नै गएर जानु भएछ उहाँहरू, सेवा नै गर्नु भएन छ उहाँहरू। त्यो गाई गोठमा बसेर कमाएको सम्पत्ति छराप्पै गयो कि गएन, उल्टै पिटाइ खाइयो, उल्टै लछार पछार भइयो होइन, उल्टै फेरि सडकमा आउनु पर्यो होइन। 6 जना जानुहुन्छ, 6 जना अरे हेर्नु न फेरि होइन, 6 जना जानु अब कहाँ जानु? धन्य परमेश्वरलाई धन्यवाद। एकजना त्यही छिमेकी कताको त्यहाँ एउटा विश्वासी हुनुहुँदो रहेछ अरे, तपाईँहरू कहाँ जान्छ, यहीँ एउटा कोठामा बस्नु भनेर एउटा कोठा दिनुभएको छ अरे होइन। के गर्ने अब, के गर्नु पर्यो हैन? त्यसले गर्दाखेरि आज हामीले के अघि भने बाह्रले तन्त्र मन्त्र जस्तै हो कि त्यस्तो काम गर्नु हैन? एउटा तुनामुना जस्तै हो कि त्यस्तो काम गर्नु चाहिँ, एउटा ढुङ्गालाई पूजे जस्तै हो कि त्यो काम गर्नु चाहिँ हैन? बिना सङ्गति ठिकै छ, शनिबार सङ्गति नगए पनि घरमा ननस्टप सङ्गति गर्नु सक्नु पर्यो हैन? टाइम टाइममा हैन? उहाँले दशांश दिनुभयो होला, हामीले गाईगोठमा कमाए पनि दशांश त ठेकलाई दिउँ कि के भन्नुहुँदै थियो हैन? हो, तर समय एक नम्बर 1 चाहिँ समयको दशांश उहाँले माग्नुहुन्छ भन्छु त। समय एक नम्बर चाहिँ टाइमको दशांश, त्यसपछि मात्रै कमाएको दशांश हो हैन? तपाईँले अब कमाउनु भयो गाईको गोठमा, तर अब टाइम परमेश्वरलाई दिनु भएन, सङ्गति नै जानु भएन हैन? त्यो भेटीमाथि गराउनु भएन नि। बिना सङ्गतिको बिना टाइमको हैन, समय भने सबै आफैलाई हैन, कहाँ माथि गराउनु हुन्छ? गराउनु भएको भएदेखि यो विपत्ति आउँछ त, आउँदैन थियो नि त हैन? त्यो दया गर्नु त त्यत्रो कतिवटा रोग लगाइदिनु हुन्थ्यो, लगाउनु हुँदैन थियो। अनि मानसिक भएछ, अहिले बिर्स्यो, अहिले के भने, अहिले के भने त्यो बहिनी। त्यसो नगर्नुहोस्, अब पश्चाताप गर्नुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस् फेरि पनि हैन? त्यो जिरोबाट प्रभुले फेरि पनि आफ्नो आशिष दिनुहुन्छ अहिले भने आमेन। किनकि अहिले पश्चाताप गर्ने मौका परमेश्वरले दिनुभएको छ आज तपाईँहरूलाई नि हैन त? अनि यहाँ आएर कति महिना भइसक्यो अरे, 2 दिन कि 3 दिन मात्रै सङ्गति जानुभयो अरे शनिबार, हेर न फेरि यहाँ पनि नेपालमा आएर पनि अनि काम बन्छ त हैन? न उपवास बस्नु छ न बाइबल पढ्नु छ, बाइबल पढ्ने मन लाग्दैन अरे। अब बाइबल पढ्यो कि फेरि अहिले पढ्दै गएर बिर्सिरहन्छ अरे, के हो कि के पढ्यो मलाई थाहै हुँदैन त्यतिखेर नै अरे। हेर्दा दुष्टले कसरी काम गरेको त? किन बिना सङ्गति जीवन जिएको कारणले गर्दा त्यस्तो हुन्छ कि? हामी सङ्गति गर्न सक्नु पर्यो प्रभुसँग हैन? मानिससँग, प्रभुसँग सङ्गति गर्न सक्नु पर्यो। जब हामी प्रभुसँग सङ्गति गर्छौँ अनि मानिससँग सङ्गति गर्न सकिन्छ। मानिससँग सङ्गति गर्न सक्छौँ जब अनि प्रभुसँग सङ्गति गर्न सकिन्छ। हामी दुईटै कुरा आवश्यक पर्छ है, समूहमा, व्यक्तिगतमा। म चाहिँ दुईटै कुरामा चाहिँ एकदमै म प्राथमिकता दिन्छु। म व्यक्तिगतमा पनि म प्रभुलाई त्यति समय दिन्छु र मानिससँग पनि समूहमा पनि त्यति समय दिन्छु। आमेन हैन? त्यसले गर्दा म बिजी व्यस्त हुन्छु है प्रायः जसो। कि म व्यक्तिगतमा समय बिताएको हुन्छु प्रभुसँग, कि मानिससँग बिताइरहेको हुन्छु, कि बाइबल पढाइमा बिताइरहेको हुन्छु, कि गीत भजन बिताइरहेको हुन्छु हैन? केमा केमा समय बिताइरहेको हुन्छु नि त, उहाँलाई सम्झेर नै हैन? हो, त्यसले गर्दाखेरि परमेश्वरलाई एकदमै महिमा होस् यो कुराहरूले है। र मेरो आज्ञा नमानेर जाति जातिलाई मेरो रिस र के क्रोध साटो लिन नपरोस् उहाँले। आमेन। मेरो जीवनबाट, परिवारबाट, मण्डलीबाट, सारा संसारबाट कसैबाट पनि त्यो लिन नपरेको छैन। हामीले काम गरेर खाऊ, परिश्रम गर, 6 दिन गर, 7 दिनमा चाहिँ के गर? विश्राम गर। 7 दिनमा चाहिँ के गर? मेरो महिमा गर हैन? हो नि। दिनभरि शनिबारको दिन सङ्गति हामीले गर्नुपर्ने कुराहरू हुन्छ है। कतिलाई त हतार ठिकै छ, बिहानै फर्स्टमा प्रभुको सेवा गर्ने, त्यसपछि आफ्नो काम गर्ने हैन? हामी काम गर्नुपर्छ भने उठ्नु बित्तिकै सङ्गति सुरु गर्ने, के भएर टाइमै चाहिन्छ र हामीलाई। तर एक टाइम चाहिँ एक टाइम गर्नुपर्छ है। कहिले अब 8 बजे, कहिले 9 बजे झुन्डामा उहाँ भक्तपुरमा हामी 8 बजे सुरु गर्नुहुन्थ्यो पहिला त्यहाँ यस्ता र त्यहाँ लिडर श्यामहरू होइन, श्याम बाबुहरू 8 बजी उहाँ सङ्गति सुरु हुन्थ्यो। 9-10 बजी 2 घन्टा सकिन्थ्यो, 2 घन्टामा सकेर उहाँहरू ज्यामी काम गर्ने मान्छे ज्यामी काममा जानुहुन्थ्यो होइन, काम गर्न जानुहुन्थ्यो। अनि तर अहिले फेरि त्यहाँ टाढोको पनि विश्वासी आउने हुनुभएको कारणले गर्दा फेरि 10 बजी सार्नुभयो, किनकि अरूको पनि भलाइ हेर्नु पऱ्यो नि त। आफूलाई अब 8 बजी चाहिन्छ, म ज्यामी काम गर्छु, म 10 बजी 11 बजी म सेवा काममा जानुपर्छ भनेर त्यही समात्नु भयो त भएन त, अरूको भलाइ पनि गर भन्छ नि त। अरू टाढोबाट आउने नभ्याउनु भएको कारणले गर्दा अहिले 10 बजी सारेको छ होइन। 10 बजी सार्यो, अब शनिबार अब कामै नजाने, छुट्टी नै भयो। आमेन, छुट्टी नै भयो शनिबार अब होइन। सुनिता विक अस्ति मलाई बर्थडेमा केक किनिदिने त्यो बहिनी होइन, सुनिता विक हो, ऊ ज्यामी काम गर्छ, ऊ ज्यामी काम गरेर मलाई केक बर्थडेमा आमाको लागि म किन्छु भने बिचरा होइन, केक किनिदिनु भयो। उसले शनिबार छुट्टी, लौ नानी अब सङ्गति सक्यो, 1 बजी सक्यो, हामी 10 बजी सुरु गरेको सेवा 1 साढे 1तिर कतिखेर सकिएको नि, अब कतिखेर काममा जाने नानी होइन भने त आमा म त शनिबारसँग छुट्टी लिएको अरे। ल आमेन, परमेश्वरलाई धन्यवाद होइन। शनिबारमा जान्न भन्छु, ठेकदार सिधै भन्छु म, मलाई ठेकदारले कतिचोटि निकालिदियो, काम दिएन, त शनिबार त छुट्टी लिएर बस्ने त नआइज भनेर मलाई कति निकालिदियो ठेकदारले, अर्को ठाउँमा गएँ अरे, त्यहाँ निकालिदियो अर्को ठाउँमा गएँ अरे। आमेन। अनि काम गर्ने मान्छेले जहाँ पनि पाइहालिन्छ नि, तर हामी इमान्दारी बन्नु पर्यो। एउटा नदिएर के भयो त होइन, अर्को ठाउँमा पाइहाल्यो नि होइन र? कति राम्रो कुरा हो कि होइन? आखिर काम गर्ने मान्छे मजदुरलाई के त होइन र? उनीहरू पनि पाउनुहुन्छ, उनीहरूले नपाउनु त होइन। ठेकदारहरूले पनि त्यस्ता कामहरू काला गयो गोरो आउँछ भन्छ नि होइन, पाइन्छ कि केही कुनै फरक पर्दैन। अनि त्यहाँ फेरि अरू विश्वासी त्यहाँ नयाँ फेरि आउनुभयो राति हुँदो, त्यो भाइलाई धामी निकाल्नु खोजेको रहेछन्, धामीको आत्माले छोएको रहेछ उसलाई होइन। अनि निकाल्नु नसकेको रहेछ, फुट्नु नसकेको रहेछ। अनि ऊ चाहिँ बिचरा बिथोलिराखेको रहेछ होइन, एकदम उसलाई गाह्रो भइरहेको छ। जति कमाए पनि रक्सी खाएर सक्ने एउटा छोरी फेरि हुनेवाला रहेछ, बेसरी श्रीमती रुनु हुँदो रहेछ। अनि मेरो श्रीमतीलाई मैले रुवाएँ भनेर उसलाई चित्त पनि दुख्दो रहेछ फेरि हेर्नु है। श्रीमतीलाई रुवाएँ, मैले रुवाउनु हुँदैन अर्काको छोरीलाई, डेलिभरी पनि छ, बच्चा पनि हेर्नुपर्छ भनेर उसले सम्झेर रक्सी नखाने नि त। तर पैसा लियो, 5,000 लियो भने 2,000 श्रीमती, 3,000 आफू रक्सी खाएर सक्ने रहेछ होइन। तर रक्सी खाएर आएर कुट्ने पिट्ने होइन, ठिल्ल रक्सी खाएपछि अब बेपत्ता होइन। अनि श्रीमती पिर हुन्छ नि त, चिन्ता हुन्छ, रुन्छिन् होइन। श्रीमतीको आँसु देखेर फेरि माया लाग्दो रहेछ अरे भित्र अरे होइन। मैले किन रुवाएँ अर्काको छोरीलाई, मैले यसरी रुवाएँ, एक त डेलिभरीमा छ मेरो श्रीमती, म किन रुवाएको अर्काको छोरीलाई यसरी धर धर रुवाएको भनेर उसलाई भित्र मनमा त लाग्दो रहेछ। तर त्यो दुष्ट भूतात्माले खा खा रक्सी खान्छ भन्छ, रक्सी खाएर टिल्ल छैन, बिन्दास होइन। अनि उहाँहरू राति 10-11 बजीतिर आउनुभयो। अनि काउसुली गऱ्यौँ, सुसमाचार सुनायौँ हामीले होइन। अनि गर्छौँ विश्वास भने है, प्रार्थना गरेँ, प्रार्थना गरिदिनु भन्नुभयो। अनि के गर्नु अब राति हुँदै यस्तो 10-11 बजी भन्दाखेरि हामी प्रार्थना गरी माग्नु आएको होइन, यति राम्रो हुन्छ भने हामीले विश्वास गर्छौँ यसुलाई भन्यो। यसुलाई विश्वास राम्रो हुनुको लागि मात्रै होइन, नराम्रो पनि हुन्छ, धेरै दुःख आउँछ, धेरै कष्ट आउँछ, धेरै पीडा आउँछ, धेरै विपत्तिहरू आउँछ, तर हामी स्थिर रहनुपर्छ होइन। राम्रो छ राम्रो होइन, राम्रो हुन्छ तर जिउनुपर्छ। यहाँ बाइबलको विधि छ, विधान छ, यहाँ विधि विधान जियो भने मात्रै राम्रो हुन्छ, नत्र भने हुँदैन। कष्ट बेसी आउँछ, समस्या आउँछ, तर त्यहाँ हामी स्थिर रहनुपर्छ। यता मल्खु उता ढल्को ओल्लो छ पल्लो छ हुँदैन, हामी एकदम दर भई हिँड्नुपर्छ प्रभु वचनमा, अनि मात्रै हुन्छ बाबु, सबैको राम्रो हुन्छ, मेरो जीवनमा भएको छ मैले भने। अनि प्रार्थना गरी माग्यो, अनि घोडा टेकायौँ, अनि नुन पानी खुवाइदिएको, अनि नुन पानी दल्दै झारेको, आम्मामामा मर मरिएर त बाघ जस्तै क्या, मरिया त ए सर्प जस्तै बटारेर मान्छे त। अनि नुन पानी खुवाइदिएको, तेल लगाइदिएर प्रार्थना गरिदिएको, पुक्लुकै ढल्यो। कति बेरसम्म लडिराखेको त्यो भाइ चाहिँ, बहिनी चाहिँ होइन, भाइ चाहिँ। अनि भरे हाँस्दै हाँस्दै उठ्नुभयो। अनि फेरि घोडा टेक्नु भाइ भने, घोडा टेक्नु, फेरि तेल पानीले प्रार्थना गरिदिएँ, फेरि नुन पानी खुवाइदिएँ, अनि फ्रेस भयो होइन। अनि भने भाइ कस्तो लाग्यो भने, ठिक ठिकै लाग्यो। अहिले चाहिँ अघि मैले ढुक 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 मेरो तपाईँले गीत गाउँदाखेरि मेरो मुटु ढुक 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 गर्दै उफ्रिने थिएँ मुटु, अहिले मुटु काम्नु छोड्यो भने। अनि किन पुर्लुका ढलेको भने, अनि किन लडेको, लडिराखेको, किन लडिराखेको त, कसले लडायो भनेको, खोइ के पुरा च्याप्पै कालो आएर मलाई खोइ के गरौँ जस्तो लाग्यो, त्यत्तिकै म त लडेछु, बेहोसो भएछु अरे क्या, म त बेहोसो भएर ढलेछु त हन भन्यो भने। अब शैतान भागेर गयो, अब तपाईँलाई दुःख दिने भूत आत्मा निस्केर गयो, अब त भूत त कालो देखेको भूत त गयो अब भाइ भनेको। हो कि क्या हो दिदी, गयो जस्तो लाग्यो मलाई कता कता अरे क्या, केही सन्चो पो भयो त दिदी भने होइन। अनि हो नि त, गइसक्यो गइसक्यो अब मैले भने। कति ठाउँमा गएको, 3जना धामीहरू यस्तो धामी ढ्याङ्ग्रो बजाउनेहरूले टिप्दै उपर उपर घुइँकाउँथेँ म, कसै मेरो अगाडि बस्नु दिँदैन थिएँ म, कोही आउँछ कि टिपेर फालिदिइहाल्थेँ म, खोइ त आज केही पनि गर्नु सकिनँ अरे क्या। म त लालाग्लो भएर भुक्कै पो लडिगयो पो गएछु त, सुतेछु म त हन भन्छ कि छुटेर म। अनि त्यस्तरी मेरो बल आउँछ, तागत आउँथ्यो, मान्छे सब टिप्दै फाल्थेँ म। धामी 3जना फालेर मलाई त्यो धामीहरूले मलाई फुटाउनु नसकेको, अनि आज त म के भएँ, म त भुकुले लडी पो गएँ त अरे क्या। प्रभु महान हुनुहुन्छ, प्रभुको शक्तिले तपाईँलाई छोएको हो, हेर्नु भाइ अब राम्रो हुन्छ मैले भने। उहाँहरू घरङ गरेर जानुभयो। अब बत्तिसमा दिने कुराहरू छ होइन। परमेश्वरले एकदमै सहायता गर्नुभएको होस्। त्यहाँ 4जना आत्माहरू फेरि नयाँ आत्मा ल्याउनु भयो झुन्डामा। प्रभुलाई एकदम महिमा, सदा सदा आफ्नो मण्डलीलाई आफ्नो झुन्डामा डोराउनु भएको सारा संसारभरि नै, यो ठाउँमा त्यो ठाउँमा मात्रै होइन, पूर्व पश्चिम उत्तर दक्षिण नै संसारभरि यसरी आफ्नो जनहरूलाई पवित्र आत्मा चाहिँ डोराउनु भएको छ। आमेन है। त्यसले गर्दाखेरि आजको वचन अनुसार हामी उहाँको आज्ञामा रहनुपर्छ, उहाँको आज्ञालाई हामी पालन गर्नुपर्छ, अथवा उहाँको आज्ञालाई हामीले मान्नुपर्छ।
जब मान्छौँ, इच्छामा हिँड्छौँ, अनि मात्रै हामी आशिषमा हुन्छौँ र हामीले अनन्त जीवन प्राप्त गर्न सकिन्छ। आमेन। हुन्छ, परमेश्वर जीवित वचन यहीँ राख्नेछौँ। धेरै बेर बोले, परमेश्वरलाई महिमा होस्। हालेलुया। सर्वोच्च परमेश्वर प्रभु येशू, आजको वचनसँग हामी जिउन सकौँ। जति पनि लाइभमा आउनुभयो आफ्नो दासहरू दासीहरू प्रभु, जतिले भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ, हरेकलाई प्रभु आशिष मिलोस्, छुटकारा मिलोस्, चङ्गाई मिलोस्, जीवन मिलोस् प्रार्थना गर्छु येशू राजा। हालेलुया। हजुर वचन मैले गलत बोलेको खण्डमा मलाई क्षमा गर्नुहोस् प्रभु येशू। मेरो पापहरूलाई म स्वीकार्छु हजुर सामुन्ने प्रभु येशू। र हरेकको जीवनमा प्रभु तपाईँले पवित्र आत्माले भर्नु भएको होस्, आफ्नो इच्छामा हामीले हिँडाउनु भएको होस्। हजुरको मानिसको जातिमा चाहिँ हजुर रिस र क्रोध चाहिँ होइन, हजुरको दया र आज करुणा चाहिँ हुन सकोस् र अनुग्रह रहोस् भन्ने बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। यो बिन्ती प्रार्थना यो वचन सेवालाई म हजुर चरणमा राख्छु, माग्छु आशिष जीवन ख्रीष्ट येशूकै नाममा, आमेन। हालेलुया। परमप्रभुलाई धन्यवाद फेरि पनि। र सम्पूर्ण आदरणीय मण्डली परिवार सारा विश्व संसारबाट रहनुभएकोलाई म जय मसीह भन्छु। परमप्रभुले प्रशस्तै हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।